धन्यवाद सम्पूर्ण।
प्रिन्सिपल माननीय युवराज राईज्यू अनि आज निम्न उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक शरण गुरुङज्यू अनि उहाँका सम्पूर्ण साथीहरूलाई अनि सम्पूर्ण आजको यो कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने सम्पूर्ण मेरा आदरणीय गुरुजन अनि मङ्पूलाई केही राम्रो कुरो ठाउँमा लैजाउँ, मङ्पूलाई अगाडि बढाउँ भन्ने सही सोच लिएर आउनुभएका मेरा सम्पूर्ण मङ्पूवासीलाई रङ्बी ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयको तर्फबाट, आयोजक तर्फबाट
सांस्कृतिक विभाग हामीमा उपस्थिति दिइसक्नुभएको छ। उहाँलाई माल्यार्पण गरिदिन पनि सादर निवेदन गर्दछु।
निर्णायकहरूलाई सम्मान गरिदिनु हुनको निम्ति म यहाँ मञ्चमा सादर अनुरोध गर्दछु। त्यस्ताका असल अनि बेजोड तार्किकहरू आज हामीले मञ्चमा पाइरहेका छौँ र मङ्पूको शैक्षिक क्षेत्रमा तर्क प्रतियोगिता पनि एउटा प्रमुख क्षेत्र थियो र त्यस विधालाई, तर्क प्रतियोगितालाई पुनः, तर्क प्रतियोगिताको गरिमालाई पुनः फर्काइदिन हामीले यस वर्ष मङ्पू ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयले यो प्रयासमा आएर आज साकार भएको छ र यसको निम्ति तपाईँहरू सबैलाई पुनः आभार व्यक्त गर्दै आजको यो बर्खे यो चुदो छरीमा पनि तपाईँहरूले आफ्नो बहुमूल्य उपस्थिति दिनुभयो, यसको निम्ति आभार व्यक्त गर्दै आजको निर्णायकहरूलाई आभार व्यक्त गर्दै उहाँहरूलाई आफ्नो आसनमा आसन ग्रहण गरिदिनु हुन म यहाँबाट अनुरोध गर्दछु। र
मण्डल समेत छेडखानी र यसको परिणति हामी आफै भोग्दै आइरहेका छौँ। सभापति महोदय, ओजोन लेयरमा परेको छेद, जलवायु परिवर्तन, बाढ पहिरो, पानीको अभाव, पर्यावरण प्रदूषण, यी सबै मानव जातिले गरेको विकाससितै पछ्याउँदै आएका विनाशका छायाहरू हुन्। सभापति, जसको कारण एक बिराउने शाखा बिराउने जस्तै हामी मानव जातिसितै निर्दोष पशु प्राणी पनि खतरामा परिरहेको छ।
हेलो। म हलमा छु। हजुर। म हलमा छु। हलमा छु।
सभापति महोदय, युनाइटेड नेसन प्रोजेक्टको रिपोर्ट अनुसार पृथ्वीको छेडखानी यसरी नै जारी रह्यो भने आगामी 2040 सम्ममा 4.5 बिलियन मानिसहरू पानीको अभावले प्रभावित हुनेछन् भने जलवायु प्रदूषणको कारणले ओजोन लेयरमा छेद परेर 2050 सम्ममा 11,26,000 मानिसहरूको अकाल मृत्यु हुनेछ।
हलमा।
सभापति महोदय, यदि मान्छे वा संसार नै रहेन भने हामी कसको लागि विकास गर्ने? सभापति महोदय, त्यसैले त म भन्दछु, विकासको नाममा विनाश होइन, तर सबभन्दा पहिलो मानव जातिको सुरक्षा गर्नुपर्छ। सभापति महोदय, मोबाइल, इन्टरनेट, सामाजिक सञ्जाल जस्तो साधनले मान्छेको भाषा, संस्कृति, मानवता सबै विनाश गरिदिएका छन्। बाजे बोजूले सुनाउने नीति, शिक्षा, लोककथाहरू सबै लोप भएर गए। चुलाको डिलमा बसेर परिवारसँग हुने गफहरू सकियो। केटा केटीले खेल्ने मौलिक खेलकुद, बालगीत, उखान, तुक्का सबै सकियो। सभापति महोदय, विकासको नाममा हाम्रो मौलिक कुराहरू नै विनाश भएर गए। सभापति महोदय, हामी बिस्तारै रोबोट जस्तो भएर आइरहेको छौँ।
रङ्बी ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयद्वारा आयोजित तर्क प्रतियोगिताका सभाध्यक्ष महोदय, त्यसरी नै मुख्य अतिथि यसै समष्टिका सभासद अनि कार्यकारी सभासद श्रद्धेय दाइ रतन थापाज्यू, त्यसरी नै दार्जिलिङका जनसम्पर्क अधिकारी बिएन मिश्राज्यू, सम्पूर्ण स्कुलका शिक्षक शिक्षिकागण अनि निर्णायक मण्डलीमा सुरेन्द्र थीङ सर अनि चन्द्रकला गुरुआमा लगायत अन्य निर्णायकहरू, म मेरो व्यक्तिगत परिचय छैन उहाँहरूसित, उहाँहरूलाई माफी चाहँदै र सम्पूर्ण विद्यार्थी अनि मङ्पूका सम्पूर्ण सचेत जमातलाई सादर प्रणाम गर्दै म मेरो सानो वक्तव्य सुरु गर्न लागिरहेको छु। विशेष मङ्पूमा आएर यसरी मञ्चमा बोल्दाखेरि चाहिँ खुट्टा काम्छ, किन भन्दा मङ्पू साहित्य, संस्कृति, शिक्षा, खेलकुद अनि सम्पूर्ण आयाममा मङ्पू अव्वल छन् र त्यस कारणले गर्दा मङ्पू एउटा गरिमामय इतिहास छ, खेलकुदको क्षेत्रमा होस्, चाहे साहित्यको क्षेत्रमा, चाहे शिक्षाको क्षेत्रमा होस्। र त्यस कारणले गर्दाखेरि तर आज जुन प्रकारले तर्क प्रतियोगिता भयो, मैले तर्क प्रतियोगिता धेरैवटा तर्क प्रतियोगिताहरूमा अंशग्रहण गरेको छु, एउटा अतिथिको रूपमा मलाई निमन्त्रणा गरेको छु। अघि हाम्रा रतन दाजुले भन्नुभयो कि यो तर्क प्रतियोगिता डिस्ट्रिक्ट लेभलको छ, डिस्ट्रिक्ट लेभल र जीटीए लेभल त होइन, स्टेट लेभलको तर्क प्रतियोगिता भयो। स्टेट लेभलको कति मिठो भाषा हेर्नुहोस्, जज निर्णायक मण्डलीलाई म अनुरोध गर्न चाहन्छु, मेरो भाषा चाहिँ तपाईँहरूले चाहिँ जज नगरिदिनुहोस्, तपाईँको माफ नदिनुहोस् मेरो भाषामा, यति मिठो भाषा। अनि यो एउटा पोइन्ट त तपाईँको चाहिँ एउटा पोइन्टहरू त सङ्ग्रह गर्न सकिन्छ, तर जुन प्रकारले चाहिँ उहाँहरूको चाहिँ त्यो फ्लोलेस प्रकारले चाहिँ उहाँहरूले चाहिँ एउटा शुद्धता, शुद्ध रूपमा चाहिँ उहाँहरूले एउटा तर्क राख्नुभयो, यसको लागि हामी उहाँहरूलाई साधुवाद दिन चाहन्छौँ। हेर्नुहोस्, कुरा के छ भन्दाखेरि हाम्रो समाजमा अहिले तर्क भन्ने हराइसकेको छ नि, तर्क हराइसकेको छ। हाम्रो समाज अहिले गाली गलौजसम्म उत्रिसकेको छ। हेर्नुहोस्, यो सचेत जमातको, सचेत समाजको एउटा निशानी नै होइन। हेर्नुहोस्, हामी सकारात्मक कहिले पनि सोच्नु, सकारात्मक हामी सोच्न छोडेको छौँ। हामी नकारात्मकतिर लागेको छ। हेर्नुहोस्, कुनै पनि कुरा तपाईँको यदि सचेत मान्छेसम्म आएपछि चाहिँ त्यसलाई विश्लेषण हुन्छ। विश्लेषण गरेर त्यसलाई विश्लेषण गरेपछि चाहिँ जब चाहिँ त्यो कुरा सत्य हो होइन, तब त्यसलाई सत्य हो भने चाहिँ त्यसलाई अर्कोबाट प्रति बढाउनुपर्छ, अनि असत्य हो भने त्यसलाई त्यतिकै थर्काइराख्नुपर्छ। अनि हाम्रो समाजमा अफवाह ज्यादा फैलिन्छ, अफवाह। जुन समाजमा अफवाह फैलिन्छ त्यो समाज विकसित मान्नै सक्दैन हामी। विकसित समाजमा अफवाह फैलिँदै फैलिँदैन, किन भन्दाखेरि सम्पूर्णले चाहिँ आएको चिजहरू चाहिँ आफूले सुनेको चिजहरू त्यसलाई विश्लेषण गरेको हुन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ सकारात्मक चिजलाई अगाडि बढाउनुपर्छ। अब हाम्रो समाजमा तर्कको लागि एउटा स्थान दिनुपर्छ। हेर्नुहोस्, अनि अघि जुन प्रकारले तपाईँको विकासले विनाश ल्याउँछ भन्ने जुन तर्कहरू भयो, अनि मोबाइलकै उदाहरण दिँदाखेरि चाहिँ मोबाइलले हामीलाई धेरैवटा तपाईँको चाहिँ धेरैवटा सुविधाहरू दिइरहेको छ अहिले, तर त्यसको विपरीतमा तपाईँको त्यसको अवगुणहरू पनि छ। जति गुण छ त्यति अवगुण पनि छ। र बाटो विकासको एउटा मूल हो भनेर चाहिँ भन्छ। चाइनातिर के गर्छ अरे भन्दाखेरि तपाईँको चाहिँ सरकारले म तिमीलाई बाटो दिन्छु, तिमीले देशलाई विकास देऊ भनेर भन्छ अरे। र यहाँको बाटोघाटोहरू देखेँ मैले, तपाईँको सिटङ लाट बजारदेखिको यहाँसम्म बाटोघाटोहरू देखेँ, साँच्चै नै चाहिँ यो जग्गाले अब जीटीएलाई विकास दिन्छ होला जस्तो मलाई लागेको छ। हेर्नुहोस्, र जुन प्रकारले आज हामी कस्तो समाजमा बसेको छौँ भन्दाखेरि चाहिँ हामी तर्क गर्ने पक्षमा नै छैन, हामी भाइरली समाजमा छौँ। हामी कुनै पनि कुरो कुनै पनि कुरालाई चाहिँ हामी भाइरल गर्छौँ अनि भाइरलै समाजमा बसेका छौँ र त्यस कारणले गर्दाखेरि अब हामीले सकारात्मकतातिर अगाडि बढाउनु पर्ने चाहिँ आवश्यकता छ। र म ज्यादा बोल्दिनँ, किन भन्दाखेरि यो तर्क प्रतियोगिता नै अति राम्रो। म तपाईँहरूलाई एक दुईवटा कुरा भन्न चाहन्छु। मलाई यहाँ निम्त्याएको कारण नै के न के भन्छ भन्ने नै चाहिँ लागेको छ सरहरूलाई। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले तपाईँको हिजो अस्ति एउटा निबन्ध प्रतियोगिता तपाईँको सम्पन्न गर्यो विद्यालय स्तरमा। त्यसरी नै तपाईँको तर्क प्रतियोगिताहरू गरियो महाविद्यालय स्तरमा। तर आजको यो तर्क प्रतियोगिताको स्तर जुन छ, त्यो स्तर साँच्चै नै चाहिँ एकदमै चाहिँ अति नै उच्च छ, हेर्नुहोस्। र निबन्ध प्रतियोगिताको जुन फलाफल थियो, हामीले हाम्रो सुरेन्द्र सर आउनुभएको थियो, त्यो तपाईँको भाषा दिवसमा हामी भाषा दिवस मनायौँ। हामीले भाषा योपालि हामीले चाहिँ 2 सप्ताहव्यापी भाषा दिवस मनायौँ, जसमा चाहिँ विद्यालय स्तरको चाहिँ तपाईँको चाहिँ निबन्ध प्रतियोगिता राखेको थियौँ। र विद्यालय स्तरको अब हामीले कविता, स्वरचित कविता आवृत्ति प्रतियोगिता राख्दैछौँ, हेर्नुहोस्, विद्यालय स्तरको। र सम्पूर्ण मङ्पुका हाम्रो विद्यार्थीगणलाई यसको लागि तयारी भइदिने म अनुरोध गर्न चाहन्छु। अनि शिक्षक शिक्षिका महोदयहरूलाई पनि चाहिँ नानीहरूको लागि चाहिँ तपाईँहरूको चाहिँ तयारीको लागि चाहिँ तपाईँहरूले चाहिँ तयारी गरिदिने म अनुरोध गर्न चाहन्छु। यो प्रतियोगिता तपाईँको चाहिँ दसैँ र तिहारको बिचको, किन भन्दाखेरि दसैँ र तिहारको बिचमा किन राखेको छ? फेस्टिभ मुड हुन्छ त्यति बेला, नानीहरू त्यो बिचमा पढ्दैन पनि। दसैँ र तिहारको चाहिँ रमझरी पढ्दैन, त्यो बिचमा हामीले कविता आवृत्ति प्रतियोगिता, त्यसको साथसाथै तपाईँको चाहिँ लोक आधुनिक गायन प्रतियोगिता र लोक आधुनिक नृत्य प्रतियोगिता राखेको छौँ। हेर्नुहोस्, हामी अहिले टिपिकल लोक गायन र लोक नृत्य गर्नु सक्ने स्थितिमा छैनौँ। बिस्तारै हामी यो संस्कृतिलाई, हाम्रो संस्कृतिलाई अगाडि बढाउँदै लान्छौँ र त्यस कारणले गर्दाखेरि चाहिँ धेरैसित चाहिँ हामीले जोगाजोग गर्दाखेरि लोक नृत्य र लोक गायन होइन, तर हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ लोक आधुनिक नृत्य र लोक गायन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँको त्यो बक्समा बजाएर चाहिँ, मतलब मोबाइलमा चाहिँ गीत लिएर आउँछ र लोक नृत्यको लागि र लोक गायनको लागि चाहिँ धेरैवटा क्राइटेरियाहरू चाहिँ फुलफिल गर्नुपर्ने हुनाले हामी नानीहरूलाई अनुरोध गर्न चाहन्छौँ, शिक्षक शिक्षिकागणहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँको आगामी तपाईँको दसैँ तिहार बिचको त्यो जुन तपाईँको त्यो एउटा समयमा छ, त्यो समयमा हामी कविता आवृत्ति प्रतियोगिता, लोक आधुनिक गायन र लोक आधुनिक नृत्य प्रतियोगिता गर्छौँ। अनि अर्को तपाईँको सबभन्दा ठुलो यसपालिदेखि यो जति पनि चाहिँ कार्यक्रमहरू हुन्छ, त्यो सम्पूर्ण कार्यक्रम क्यालेन्डर कार्यक्रम हुन्छ, वर्षैपछि हुन्छ यो कुरा। हामीले जीटीएमा स्थापित गरिसकेको छौँ। अनि अर्को सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि तपाईँको यसपालिदेखि जीटीए आइडल गायन प्रतियोगिता हुँदैछ, हेर्नुहोस्, जीटीए आइडल गायन प्रतियोगिता हुँदैछ। अनि यसलाई यो जीटीए आइडललाई तपाईँको हामीले धेरै तपाईँको चाहिँ रिसोर्स पर्सनहरूसित, स्रोत व्यक्तिहरूसित हामीले सरसल्लाह गऱ्यौँ। कसैले चाहिँ स्वर रत्न, कसैले के के भने नेपालीबाट नै राख्नु पर्छ भन्ने थियो। तर कतिवटा कुराहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो दिमाग र जिब्रोमा परेको नै हुनुपर्दो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यसपालिदेखि हामीले चाहिँ जीटीए आइडल राख्ने गर्छौँ। जीटीए आइडलमा चाहिँ राम्रो तपाईँको चाहिँ पारितोषिक पाउनेछ, पुरस्कार पाउनेछ। त्यसको साथसाथै नै चाहिँ हामी जीटीए आइडलमा चाहिँ जसले चाहिँ तपाईँको चाहिँ विजेता हुन्छ, उहाँलाई चाहिँ हामी चाहिँ एउटा कुनै पनि चाहिँ तपाईँको सङ्गीत माध्यमिक विद्यालयमा चाहिँ उहाँलाई चाहिँ भर्ना गर्ने पनि चाहिँ हामीले चाहिँ एउटा योजना बनाएका छौँ। र सम्पूर्ण यो जीटीए आइडल तपाईँको खुल्ला प्रतियोगिता हो, विद्यार्थी वर्गको होइन, खुल्ला प्रतियोगिता हो। अनि जसले पनि तपाईँको चाहिँ गायन क्षेत्रमा चाहिँ अलिकति तपाईँको चाहिँ प्रसिद्धि कमाएको छ, जसले चाहिँ गायन सिक्दैछ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो तपाईँको खुल्ला गायन प्रतियोगिता जीटीए आइडलको लागि यहाँहरू पनि तयार भइदिने चाहिँ म अनुरोध गर्न चाहन्छु। यो प्रतियोगिता तपाईँको दसैँ र तिहार पछाडि सुरु हुनेछ र अन्तमा सम्पूर्ण मङ्पुका यो आज जुन प्रकारले चाहिँ यो कार्यक्रम गर्नुभयो, यस्तो कार्यक्रम हामी जीटीए स्तरमा पनि तपाईँहरूसित मिलेर गर्न चाहन्छौँ।
हामी अहिले के छ भन्दाखेरि तपाईँको चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट धेरैवटा सहुलियतहरू, धेरैवटा कार्यक्रमहरू चाहिँ गर्नको लागि तपाईँहरूको चाहिँ सहयोगहरू पाइरहेको छ सङ्घ संस्थाहरूले। तर के छ भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको नामै आउँदैन, हामीलाई बोलाउँछ, ब्याज पकाइदिन्छ, खदा ल्याइदिन्छ, सकियो। यसपालि चाहिँ हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले चाहिँ यदि कसैले पनि चाहिँ अनुदान दिँदैछ भने चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले चाहिँ को स्पोन्सर बनाउनुपर्छ भन्ने चाहिँ हामीले एउटा नियमावली बनाएको छौँ, हेर्नुहोस्। र त्यस कारणले गर्दाखेरि चाहिँ स्कुलहरूले पनि चाहिँ यदि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनसित मिलेर चाहिँ कुनै कार्यक्रम गर्नुहुन्छ भने हामी फन्डिङ गर्छौँ नि, कुनै कार्यक्रम गर्नुहुन्छ भने यहाँहरूले चाहिँ कुन कार्यक्रम गर्नुहुन्छ त्यसको चाहिँ विवरण चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना अनि संस्कृति विभागलाई चाहिँ तपाईँहरूले अवगत गराइदिनुहोस् भन्दै मेरो यो दुई शब्द समाप्त गर्न अघि सम्पूर्ण कमिटी अनि मङ्पूलाई म सादर साधुवाद दिँदै मेरो वक्तव्य यही शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।